मोक्षमार्ग करिब 2900 वर्षदेखि किंवदन्ती, पुराण र इतिहासका पानामा सीमित रहेको पौराणिक मोक्षमार्ग अब पुनर्जीवित हुने भएको छ। एक रिपोर्ट। बागमती प्रदेश सरकारले शिव सर्किट परियोजना अघि बढाउँदै 10 जिल्लाका 64 प्राचीन शिवलिङ्गलाई एउटै धार्मिक सर्किटमा जोड्ने अभियान प्रारम्भ गरेको छ। डिपिआर अनुसार परियोजनाको कुल लागत 1 खर्ब 93 अर्ब रुपियाँ अनुमान गरिएको छ। आर्थिक वर्ष 2082-83 मा सहरी विकास तथा भवन कार्यालय सिन्धुली, काठमाडौँ र काभ्रेका लागि 4 करोड 20 लाख बजेट विनियोजन गरी 3 गुणा स्रोत सहमति दिइएको छ। ती कार्यालयहरूबाट केही स्थानहरूमा नमुना कार्यक्रम कार्यान्वयन गर्ने गरी आवश्यक तयारी गरिएको छ। जस अन्तर्गत सिन्धुली स्थित शिव सर्किटको प्रथम तपोभूमि यात्राको सुरुवात हुने बिन्दु आदिलिङ्ग कुशेश्वर महादेवमा 5 करोड 76 लाख लागतको काम सुरु भएको अवस्था छ। दुम्जाको डिपिआर अनुसार करिब 24 करोड लागत अनुमान गरिएको छ। बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री डाक्टर दिनेश चन्द्र देवकोटाले प्रदेश सरकारले 64वटा शिवलिङ्ग 10 जिल्लामा लगेर पर्यटकीय माध्यमबाट बाटो बनाइरहेको बताउनु भएको छ। यसले पर्यटकीय माध्यमबाट आर्थिक सामाजिक विकास हुने विश्वास व्यक्त गर्नुभयो। यो काम सम्पन्न गर्न केही समय लागे पनि यसले दीर्घकालीन पर्यटकीय सम्भावनाको ढोका खोल्ने बताउनु भएको छ।
बागमती प्रदेश सरकारले 64वटा शिवलिङ्गको 10वटा जिल्लामा लगेर 3-4 दिनको एउटा ठुलो पर्यटकीय माध्यमबाट हामीले बाटो बनाउँदैछौँ। हामीले पर्यटन मन्त्रालयसँग मिलेर त्यसको चाहिँ प्राचीन कला संस्कृतिलाई चाहिँ जगेर्ना गर्ने गरी शिवलिङ्ग भएको ठाउँको ढुङ्गाहरूको भएको ठाउँलाई मूर्ति कोर्दैछौँ र यसले मलाई के लाग्छ भने पर्यटकीय माध्यमबाट आर्थिक सामाजिक रूपान्तरणको लागि 15-20 वर्षपछि जब यो काम कम्प्लिट हुन्छ, लाखौँ टुरिस्ट, हिन्दू धर्मावलम्बी टुरिस्टहरूलाई तान्न सक्ने गरी यो आकर्षणको केन्द्र बन्छ।
आर्थिक वर्ष 2083-84 का लागि 7 करोड 53 लाख रुपियाँ बजेट विनियोजन गरिएको छ। बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्रालयका सचिव ईश्वरचन्द्र मरठ्ठाले 63 किलोमिटर बाटो स्तरोन्नति गर्न सके 12 महिनै चल्ने बाटोको माध्यमबाट यात्रा गर्न सकिने बताउनु भएको छ। शिव सर्किटमा काठमाडौँ 24, ललितपुर 10, भक्तपुर 9, मकवानपुर 7, काभ्रेपलाञ्चोक 6, धादिङ 3, नुवाकोट 3, सिन्धुपाल्चोक 2 तथा सिन्धुली र दोलखामा एक एक शिवालय समेटिएका छन्।
धार्मिक पर्यटनको माध्यमबाट चाहिँ यो बागमती प्रदेशको चाहिँ इकोनोमीलाई चाहिँ हामीले बढावा दिने हिसाबले यो कार्यक्रमलाई एकदम एम्बिसियस कार्यक्रमको रूपमा 63 किलोमिटर बाटो मात्रै हामीले स्तर उन्नति गऱ्यौँ भने अरू सबै ठाउँमा चाहिँ हामी अल वेदर बाटोको माध्यमबाट 12 महिना चल्ने बाटोको माध्यमबाट चाहिँ यात्रा गर्न सक्छौँ।
आवास तथा सहरी विकास महाशाखाका प्रमुख भूपेन्द्र कुमार यादवले इन्जिनियरिङ तथा जीआईएस अध्ययन अनुसार सिन्धुलीको आदिलिङ्ग कुशेश्वरदेखि पशुपतिनाथसम्म सर्किटको कुल लम्बाइ 955.27 किलोमिटर हुने बताउनु भएको छ। यसमध्ये 34 किलोमिटर पुरानो पदमार्ग संरक्षण गरिनेछ भने 63 किलोमिटर सडक स्तरोन्नति गरिनेछ।
दुम्जा समग्र शिव सर्किट परियोजनाको उद्गम स्थल हो। हामीले चाहिँ यो शिव सर्किट परियोजनाको सुरुवात गर्दै गर्दाखेरि सुरुवाती बिन्दुबाट नै गर्नुपर्छ भनेर पहिलो चरणमा नमुना परियोजनाको रूपमा हामीले दुम्जालाई चाहिँ सिलेक्ट गरेको हो र त्यो परियोजनालाई चाहिँ हामीले एकदमै धेरै महत्त्व दिएर कार्यान्वयनमा लैजाने सोच गरेका छन्। त्यसको लागि विस्तृत आयोजना प्रतिवेदनहरू पनि तयार भएको छ।
यो सर्किट पूर्वाधार निर्माणको योजना मात्र नभएर स्कन्द पुराणको हिमत्व खण्डमा वर्णित करिब 2900 वर्ष पुरानो मोक्ष मार्गलाई पुनर्जीवित गर्ने प्रयास हो। पुराण अनुसार मातृगमनको महापाप र कुष्ठरोगबाट पीडित विरूपाक्षलाई नै ने मुनिले 64 शिवलिङ्गको दर्शन गराउँदै पशुपतिनाथ पुरै पापमुक्त गराएको उल्लेख छ। यही महायात्राको पहिलो पाइला सिन्धुलीको सुनकोशी गाउँपालिका 1 नेपालथोक दुम्जा स्थित आदिलिङ्ग कुशेश्वर महादेवबाट सुरु हुने धार्मिक विश्वास छ। प्राध्यापक दुर्गाप्रसाद दाहालले नेपालका 64 ज्योतिर्लिङ्गको परिक्रमा गर्दा कुशेश्वर महादेवबाट सुरु हुने बताउनु भएको छ।
शास्त्रमा जताततै कुशेश्वर ज्योतिर्लिङ्गको वर्णन आउँछ र यिनको नाम आदिलिङ्ग। आदिलिङ्ग सबभन्दा पहिलो संसारमा प्रकट हुनुभएको हुनाले यहाँलाई चाहिँ शिवजीलाई आदिलिङ्ग भनेर भनिन्छ। र हाम्रा ज्योतिर्लिङ्गको परिक्रमा गर्दाखेरि नेपालका 64 ज्योतिर्लिङ्गको परिक्रमा गर्दाखेरि यहाँबाट नै सुरु हुन्छ।
स्थानीय नहकुल कोइरालाका अनुसार आदिलिङ्ग कुशेश्वरसँग अर्को रोचक जनविश्वास पनि जोडिएको छ। एक किसानकी कैली गाईले दैनिक कुशको झाडीमा दुध चढाउने गर्थिन्।
पछि त्यही स्थानमा उत्खनन गर्दा आदिलिङ्ग प्रकट भएको विश्वास गरिन्छ। यही तपोभूमिमा भगवान शिवले ब्रह्मालाई सृष्टिको ज्ञान दिनुभएको, मार्कण्डेय ऋषिले चिरञ्जीवी हुने वरदान पाएको र विश्वामित्रले गायत्री मन्त्रको उत्पत्ति गरेको धार्मिक मान्यता रहेको छ।
यहाँ आउँदाखेरि चाहिँ कुश घारीभित्र चाहिँ कैली गाई गएर आफै दुध झर्ने भएको कारणले गर्दा के रहेछ त यहाँ भनेर खन्न, त्यसलाई उत्खनन गरेर हेर्दाखेरि अहिले पनि तपाईँले त्यहाँ ज्योतिर्लिङ्गमा गएर हेर्नुहुन्छ, एकपट्टि कोदालीले काटेको एक टुक्रा गएको भेट्नुहुन्छ, जहाँ त्यो कृषकले खेती काट्दाखेरि के रहेछ भनेर खोतल्दाखेरि उत्खनन गर्दाखेरि काटिएको टुक्रा हो त्यो।
परियोजना अन्तर्गत सडक, पदमार्ग, विश्राम स्थल र सूचना केन्द्र निर्माण गरिनेछ। सहरी विकास तथा भवन कार्यालय सिन्धुलीका प्रमुख किरण कार्कीले स्थानीय ढुङ्गा, काठ, माटो र परम्परागत निर्माण सिप प्रयोग गर्दै ऐतिहासिक स्वरूप संरक्षण गरिने सरकारको योजना रहेको बताउनु भएको छ।
भौतिक पूर्वाधार मन्त्रालयबाट स्वीकृत भएको गुरु योजना अन्तर्गत चाहिँ त्यहाँ बनाउनु पर्ने विभिन्न संरचनाहरूमध्ये हालको चालु आर्थिक वर्षमा चाहिँ धर्मशाला अनि त्यो मन्दिर परिसरको चाहिँ कम्पाउन्ड वाल लगायत चाहिँ मुख्य प्रवेशद्वार निर्माणका लागि यो आर्थिक वर्षमा काम खरिद प्रक्रिया अगाडि बढेको छ।
परियोजना प्रभावकारी रूपमा कार्यान्वयन भए धार्मिक सम्पदाको संरक्षणसँगै धार्मिक पर्यटन प्रवर्धन, ग्रामीण विकास, स्थानीय उत्पादनको बजार विस्तार, रोजगारी सिर्जना र विदेशी मुद्रा आर्जनमा समेत उल्लेखनीय योगदान पुग्ने देखिन्छ।